नमस्कार, बुद्ध शान्ति साप्ताहिकको दैनिक अपडेटमा स्वागत छ। म सरोज। आज मिति हो विक्रम सम्वत 2082 साल जेठ महिनाको 9 गते शुक्रबार रहेको छ र आजको हाम्रो समाचार अन्तर्गत हामीले विभिन्न क्षेत्रबाट 20वटा समाचारलाई तयार पारेका छौँ। आउनुहोस्, लागौँ आजको समाचारहरूतर्फ। तेह्रथुममा ट्र्याक्टर दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। आठराई गाउँपालिका 3 स्थित हुकाउ पश्चिमी टोलमा दुर्घटना भएको हो। सिमेन्ट बोकेर ठुटेबरबाट लिम्बुनी पुलतर्फ जाँदै गरेको नासा त 6349 नम्बरको ट्र्याक्टर दुर्घटनामा परेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार सडकमा गुडिरहेका बेला आफै अनियन्त्रित भएर ट्र्याक्टर सडकबाट करिब 300 मिटर तल खस्दा चालक 12 घर भएका 32 वर्षीय किसान परियारको मृत्यु भएको हो। दुर्घटनामा परियार गम्भीर घाइते भएका थिए। उपचारको क्रममा गणेशमान सिंह अस्पताल पाँचथरमा साँझ 5:40 बजे उनको मृत्यु भएको नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीले जानकारी गराएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विदेशी विद्यार्थीलाई अमेरिकाको सबैभन्दा पुरानो विश्वविद्यालय हार्वर्डमा भर्ना लिन नपाउने आदेश दिएका छन्। विश्वविद्यालयमा हाल अध्ययनरत विदेशी विद्यार्थीहरूले अन्यत्र स्थानान्तरण गर्नुपर्ने उल्लेख समेत गरिएको छ। मोरङको रङ्गेली स्थित इलाका प्रहरी कार्यालय रङ्गेली मातहत रहेको इलाका प्रहरी कार्यालय ख दोहमना बजारको मुख्य भागमा रहेको कार्यालयले 34 वर्षदेखि त्यस क्षेत्रको शान्ति सुरक्षाको अवस्था बिग्रिन नदिन काम गरिरहेको छ। तर त्यस काममा लागिरहने प्रहरी स्वयं भने असुरक्षित छन्। परेका बेला जनताको सुरक्षा दिने, आपराधिक घटना हुन नदिने भए कारबाही र अनुसन्धानको काम गर्ने प्रहरीको यो कार्य आफै असुरक्षित बन्दै गएको छ। सुतिरहेको बेला कतिखेर खसेर छतले थिच्ला भनेर त्राहीमा रहेको छ। एक प्रहरी भन्छन्, असाध्यै कष्टपूर्ण बसाइ छ, के गर्नु, कतै केही बोल्यो भने आफै नराम्रो भइन्छ। पुरानो एकतले पक्की भवनको छत अर्को अघि चर्किसकेकोमा अझै झन् उस्तै रहेको छ, झन् चर्किने क्रम बढेको छ। अवलोकन र पछि पनि उक्त भवन नबनाइएको बताइएको छ भने अलिअलि पानी पर्दा पनि चुहिएर बिजोक हुने अवस्था रहेको उनले गुनासो समेत गरेका छन्। मोरङको लेटाङ नगरपालिका वडा नम्बर 5 स्थित पुरानो आवासीय बोर्डिङ स्कुलको छेउमा रहेको एक घरमा आज भएको आगलागीबाट लाखौंको क्षति भएको छ। स्थानीय देवराज राईको एकतले काठले बनेको घरमा अचानक आगो लागि हुँदा घरभित्र रहेका सुनचाँदी कागजपत्र लगायत सम्पूर्ण धलमान जलेर नष्ट भएको बताइएको छ। प्रारम्भिक अनुमान अनुसार आगलागीबाट 10 लाख रुपियाँभन्दा बढीको क्षति भएको बताइएको छ। यद्यपि क्षतिको यकिन विवरण भने सङ्कलन नभएको प्रहरीले जानकारी गराएको छ। विमानस्थल अध्यागमन कार्यालयका सहसचिव सहितका कर्मचारी र आफ्नै सचिवालयका सदस्य समेत भिजिट भिसा घुस प्रकरणमा जोडिएर विवाद भइरहेको बेला गृहमन्त्री रमेश लेखक भने देश दौडामा छन्। विमानस्थल अध्यागमन कार्यालयमा अख्तियारले छापामा हान्दा गोर्खाको मनोकामना पुगेका गृहमन्त्री लेखक शुक्रबार मध्य प्रदेश ओर्लिएका छन्। उनी मध्य प्रदेश स्तरीय सुरक्षा गोष्ठीमा भाग लिन जनकपुर पुगेका हुन्। नेपाल राष्ट्र बैङ्कका गभर्नर डाक्टर विश्व पौडेलको नियुक्ति बदर गर्न माग गर्दै पुनः सर्वोच्च अदालतमा निवेदन पेश भएको छ। अधिवक्ताहरू अनन्तराज लुइटेल, विशाल थापा र प्रतिभा उप्रेतीले पौडेलको नियुक्ति विरुद्ध सर्वोच्च अदालतमा आज निवेदन पेश गरेका हुन्। उनीहरूको रिट सर्वोच्चमा आइपुगेको तर दर्ता भइ नसकेको सर्वोच्च अदालतका सहायक प्रवक्ता निराजन पाण्डेले बताउनु भएको छ। पौडेल नेपाली काङ्ग्रेसको महासमिति सदस्य तथा प्रतिनिधि सभाको निर्वाचनमा पराजित उम्मेद्वार रहेको र गभर्नर सिफारिस समितिका पदाधिकारी भई राजीनामा गरेको रिट निवेदनमा उल्लेख छ। सिफारिस समितिकै पदाधिकारीले राजीनामा गरी आफै छनौट हुने गरी नेपाल राष्ट्र बैङ्क ऐन 2058 को दफा 15 ले अनिवार्य गरेको विज्ञापन समेत नभएको र विज्ञता समेत नभएको पौडेलको सिफारिस नियुक्ति तथा शपथको निर्णय बदर गर्नुपर्ने रिट माग गरिएको हो। साथै मुद्दाको टुङ्गो नलागुन्जेलसम्म गभर्नरको हैसियतले कुनै पनि दूरगामी कार्य सम्पादन नगर्न नगराउन अन्तरिम आदेशको पनि माग गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण रिटमाथिको सुनवाई सकिएको छ। न्यायाधीश नकुल सुवेदी र बालकृष्ण ढकालको संयुक्त इजलासमा केही बेर अघि सुनवाई सकिएकोले आदेश लेखन भइरहेको अदालतका सहायक प्रवक्ता निराजन पाण्डेले बताउनु भएको छ। उहाँका अनुसार आजै आदेश हुने गरी तयारी भइरहेको छ। लामिछानेसँगै सहकारी ठगी मुद्दामा नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशीको रिटमा पनि सोही इजलासमा सुनवाई भएको थियो। आज जाहेरवालाका तर्फबाट वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी र दिनेश त्रिपाठी तथा अधिवक्ता रामचन्द्र आरसी गौतमले बहस गर्नुभएको थियो। जाहेरवालाका कानुन व्यवसायको बहसपछि वरिष्ठ अधिवक्ताहरू सुशील कुमार पन्त र रमन कुमार श्रेष्ठले लामिछाने तथा सतीकृष्ण पोखरेलको जोशीका तर्फबाट जवाफी बहस गर्ने समेत जानकारी प्राप्त भएको छ।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले स्वदेशमै सिपको उपयोग र लगानी गर्ने वातावरण सिर्जना गर्न जरुरी भएको बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै उहाँले रोजगारी सिर्जना गरी युवा जनशक्ति स्वदेशमै रहने वातावरण मिलाउनु पर्ने बताउनु भएको हो। उहाँले राष्ट्रनीतिमै रोजगारीलाई प्राथमिकता दिनुपर्ने कुरा आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले शिक्षा ऐन, निजामती ऐन ल्याउने कुरामा पनि नेपाली कांग्रेस दृढ रहेको बताउनु भएको हो। सामाजिक सुरक्षा भत्ता वितरणमा समाजवादी अवधारणा बमोजिम नसक्नेलाई उपलब्ध गराउनु पर्ने देखिएको र योगदानमा आधारित सामाजिक सुरक्षा असङ्गठित क्षेत्रका श्रमजीवीहरूले पाउन सहज हुनुपर्ने बताउनु भएको छ भने त्यसका लागि कानुन संशोधन गरेर व्यवहारिक रूपमा कार्यान्वयन गर्न आवश्यक रहेको पनि उहाँले बताउनु भएको छ। यस वर्ष बर्खायाममा सदरभन्दा बढी पानी पर्ने र गर्मी हुने उच्च प्रक्षेपण गरिएको छ। यो प्रक्षेपणसँगै डेङ्गी सङ्क्रमण पनि बढ्न सक्ने अनुमान गरिएको छ। जल तथा मौसम विज्ञान विभागले यसपटकको मनसुनमा सरदरभन्दा बढी पानी पर्ने प्रक्षेपण गरेसँगै डेङ्गी सङ्क्रमणको जोखिम पनि बढ्ने अनुमान गरिएको इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाले जनाएको छ। महाशाखाका अनुसार किर्जन्य रोग महाशाखा प्रमुख डाक्टर गोकर्ण प्रसाद दाहालले मौसम विभागले धेरै पानी पर्ने भनेको अवस्थामा पूर्वानुमान मिल्यो भने त्यसले डेङ्गी सङ्क्रमणको जोखिम बढाउने बताउनुभयो। पानी धेरै पर्दा जम्मा हुने पानीमा डेङ्गी सार्ने लामखुट्टेलाई अनुकूल वातावरण बन्छ। डाक्टर दाहालका अनुसार गएको वर्षको तुलनामा अहिले डेङ्गीको क्रम सङ्क्रमण बढ्दै गएको छ, तर अनुकूल वातावरण अब बन्दै जानेछ। त्यसै अनुसार पूर्व तयारी र सतर्कता अपनाउन डाक्टर दाहालले आग्रह गर्नुभएको छ। पानी सङ्कलन हुने टायर, गमला, लामखुट्टे बस्ने झाडीको अहिलेदेखि नै व्यवस्थापन गर्नुपर्ने उहाँले माग गर्नुभएको छ। सत्तारूढ नेपाली कांग्रेसले जग्गा व्यवसाय गर्न अनुमति लिएको कम्पनी प्रचलित कानुन बमोजिम जग्गा खरिद गर्न सक्ने तर बिक्री वितरण गर्न नसक्ने व्यवस्थालाई संशोधन गर्न पहल गर्ने निर्णय गरेको छ। आज बसेको पार्टी संसदीय दलको बैठकमा भूमि सम्बन्धी ऐनको 8औं संशोधनमा देखिएको कानुनी अप्ठ्याराहरू समाधान र केही विषयहरू थप गर्ने विषयमा छलफल भएको कांग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले बताउनुभयो। 8औं संशोधनले जग्गा विकासका लागि हदबन्दी भाडा भन्दा बढी जग्गा लिन सकिने व्यवस्था गरे पनि त्यसको बिक्री वितरण गर्न पाइने नपाइने नियम व्यावसायिक कार्यान्वयनमा बाधक बनेको कांग्रेसको निष्कर्ष छ। अहिले सरकारले अव्यवस्थित बसोबास, भूमिहीन सुकुम्बासी तथा दलित सुकुम्बासीको समस्या समाधान गर्ने गरी ऐन ल्याउने विषयमा समेत छलफल भएको जानकारी दिनुभएको छ। दाङको तुलसीपुरमा कोठामा अचेत अवस्थामा फेला परेका दुई किशोरीको उपचारका क्रममा ज्यान गएको छ। सल्यानको बागचौर नगरपालिका 11 बाफुखोला घर भई दाङको तुलसीपुर उपमहानगरपालिका 7 गौरापातुकोमा कोठा भाडामा बस्दै आएका 18 वर्षीय दिपु परियार र 17 वर्षीय दिपा परियार गैराती अचेत अवस्थामा फेला परेपछि प्रहरीले उपचारका लागि तुलसीपुरको राप्ती अस्पताल लगेको थियो। त्यहाँ उपचार हुन नसकेपछि दुवैजनालाई घोराहीको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाइएको थियो। घोराहीमा दिपु परियारको ज्यान गएको इलाका प्रहरी कार्यालय तुलसीपुरले जनाएको छ। दिपाको घोराहीमा पनि उपचार हुन नसकेपछि बाँकेको नेपालगञ्ज पुर्याइएको थियो। दिपाको पनि उपचारका क्रममा ज्यान गएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक सूर्य राणा मगरले जानकारी दिनुभएको छ। सरकारले पहाडमा नयाँ ठूला सडक आयोजना अगाडि नबढाउने भएको छ। उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोग 2081 का सुझाव कार्यान्वयनका लागि तयार गरिएको कार्ययोजना मन्त्रीपरिषदबाट स्वीकृत भएको हो। सो कार्ययोजना उल्लेख भए अनुसार अब पहाडी भेगमा नयाँ ठूला सडक आयोजना बनाइने छैन। सडक आयोजनाको प्राथमिकीकरण गरी रणनीतिक उपदायताका आधारमा मात्रै आयोजना सञ्चालनको नीति ल्याउने र यसको कार्यान्वयन आगामी वर्षमै हुने कार्ययोजना उल्लेख गरिएको छ। कार्ययोजनाका अनुसार प्राथमिकीकरणको मापदण्ड तयारी गरी कार्यान्वयन गरिने भएको छ। निर्माण भइसकेका सडक र सिँचाइका पूर्वाधारलाई मध्यनजर गरी उत्पादन वृद्धि गर्ने कार्यक्रम सञ्चालनको समेत योजना कार्यान्वयनमा उल्लेख गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले जनताले मुन्ट्याएर फालिसकेको राजतन्त्र फर्कन नसक्ने बताउनु भएको छ। नेकपा एमाले निकट युवा सङ्घ नेपालको पोखरामा आज आयोजित 10औं राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्नुहुँदै उहाँले राजतन्त्र फर्कने सपना कहिले पूरा नहुने बताउनु भएको हो। राजावादी पार्टी र सङ्घ संस्थाहरूले 15 जेठदेखि गर्ने भनेको आन्दोलनलाई कटाक्ष गर्दै उहाँले राजतन्त्रलाई आफूहरूले समातेर मुन्ट्याएर फालिदिएको टिप्पणी गर्नुभएको छ। 15 जेठमा राजालाई सिंहासनमा राख्ने भन्दै राजावादीहरूले गरेको प्रचारप्रति पनि कटाक्ष गर्नुभयो। यो आउने 15 गते राजालाई सिंहासनमा राख्छन् रे, घरमै बनाएर राख्ने होला, देशको राज सिंहासन भनेको गयो गइसक्यो उहाँले भन्नुभयो। गत चैत 15 गते तीनकुनेमा भएको हिंसात्मक राजावादी प्रदर्शनका क्रममा पक्राउ परेका विरुद्धको अनुसन्धान प्रहरीले सकेर प्रतिवेदन बुझाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले करिब 2 महिना लामो अनुसन्धान सकेर प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाएको हो। सरकारी वकिल कार्यालयका प्रमुख रामहरि शर्माले अनुसन्धान फाइल आएको पुष्टि गर्दै पत्रकारसँग भन्नुभयो, प्रतिवेदन आइपुगिसकेको छ, आजै दर्ता गर्ने तयारीमा छौँ, तर समय अभावले नभ्याएकोले दर्ता गर्न भ्याएको छैनौँ। प्रहरीको अनुसन्धान फाइल अध्ययन गरिसकेपछि कसलाई के मुद्दा लगाउने भन्ने यकिन गरेर मुद्दा दर्ता गर्नुपर्ने शर्माले बताउनु भएको छ। झापाको मेचीनगर क्षेत्रमा टेलिकमले बिजुलीको पोलमा जडान गरेका कपर तार चोरी गर्ने दुईजना भारतीयलाई नियन्त्रणमा लिएको छ। बुधबार साँझ प्रहरी चौकी सतीघट्टाबाट खटिएको टोलीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। चेकजाँचका क्रममा उनीहरूको साथबाट तामाको तार फेला परेको थियो। जिल्ला दार्जिलिङ पानीट्याङ्की बस्ने 27 वर्षका तापच बर्मन र 22 वर्षका अमित सरकारको साथबाट प्रहरीले 100 केजी तामाको तार 4 मुठा फेला पारेको थियो। तामाको मूल्य 80,000 हुने अनुमान गरिएको छ। उक्त तार मेचीनगर नगरपालिका वडा नम्बर 13 चाराली आसपास क्षेत्रबाट चोरी गरी ल्याइएको अनुसन्धानबाट खुलेको छ। नेपाल टेलिकम धुलाबारी शाखाले समेत बिजुलीको पोलमा जडान गरेको कपर नेटवर्क तार चोरी भएकोमा प्रहरीमा निवेदन दिएको हुँदा उनीहरू विरुद्ध 5 दिनको म्याद थप गरी अनुसन्धान अगाडि बढाइएको प्रहरीले जानकारी गराएको छ। होटलमा बोलाएर गोप्य तस्बिर र भिडियो खिच्ने अनि त्यसैलाई हतियार बनाएर लाखौँ रुपैयाँ असुल्ने योजनामा संलग्न दुई युवतीलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ गरेको छ। सामाजिक सञ्जाल फेसबुकबाट सुरु भएको सामान्य चिन्जान अन्ततः ब्ल्याकमेलको हतियार बन्नेको प्रहरीको अनुसन्धानले देखाएको छ। कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक काजीकुमार आचार्यका अनुसार पक्राउ पर्नेमा कैलाली गोदावरी नगरपालिका 10 घर भई हाल काठमाडौँ महानगरपालिका 5 बस्दै आएकी 34 वर्षीय ममता र भक्तपुर नगरपालिका 17 घर भई हाल काठमाडौँ 5 बस्दै आएकी 34 वर्षीय आँचल श्रेष्ठ भनिने आँचल चौगुठ रहेको प्रहरीले जानकारी दिएको छ। हवस् त आजको लागि बुद्ध शान्ति अपडेट यति नै। भोलि पनि पुनः अपडेटको साथमा आउनेछौँ। हाम्रो यस भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। बिदा दिनुहोस्। नमस्कार।